एउटा कुरामा चाहिँ मलाई एकदमै असजिलो लाग्यो। त्यो कुरा के भने भुटानको रोयल फ्यामिलीको मान्छेले चाहिँ डाक्टर रुइतलाई पनि भगवान जस्तै मान्ने, उहाँको एकचोटि दर्शन गर्न मात्रै पाए पनि कस्तो हुन्थ्यो होला भनेर उहाँहरू चाहिँ उमङ्गित हुने, सायद कालिम्पोङमा आएर उहाँको जुन कार्य प्रक्रिया हुन्छ त्यसलाई साक्षात हेरेर आह्लादित उहाँहरू हुनुभयो। भुटानमा डाक्टर सन्दुक रुइतको जे स्थिति अन्त छ हाम्रो देशमा छ, भुटानमा पनि रहेछ। एकचोटि म उहाँको क्लिनिकमा पुगेको थिएँ, मोडल हस्पिटलमा। उहाँ चिनी नहालेको कफी खाने, म चिनी हालेको कफी खाने। दुईवटा कफी मगाउनु भयो दाइले। अब नेपालीको त त्यही हो बिचरा, त्यो मलाई लाग्छ समस्याले पनि हामीहरू त्यस्ता भएका हौँ कि जस्तो लाग्छ। कफी तलबाट लिएर आउँदाखेरि चिनी हालेको कुन नहालेको कुन कन्फ्युज हुनुभयो, जसले चिनी चिया ल्याउ कफी ल्याउनु भएको थियो। दुर्भाग्यले चिनी नहालेको मलाई परेछ, चिनी हालेको उहाँलाई परेछ। त्यसपछि दाइले के पनि भएको नि त, एक सुरुप त खाएको छ, यो तिमी खाऊ यो म खान्छु भन्नुभयो, हामीले खायौँ। को हुनाले अद्योपरान्त यसलाई मैले पढ्ने पनि कोसिस गरेको छु। 932 पृष्ठको भीमकाय यो किताब। वास्तवमा योभन्दा पहिला ओरिएन्टल पब्लिकेसनका तर्फबाट पनि ताप्लेजुङ विमर्श भन्ने अर्को किताब पनि छापिएको थियो। वास्तवमा यो 10 वर्षमा ताप्लेजुङसँग जोडिएर भएका महत्त्वपूर्ण कामहरूमध्ये यी दुईटा हुन् भन्ने मलाई लागेको हुनाले एकदमै प्रसन्नता भएको छ मलाई अहिले चाहिँ। हामीहरू मुख्यतः यो विज्ञता र विशेषज्ञता बौद्धिकतालाई उपेक्षा गर्ने जाति हो नि नेपाली भनेको त, तब नै हामी यति पछाडि छौँ। यो नगरी विज्ञान, चमत्कार, बौद्धिकता, अनुसन्धान, अन्वेषण, यो नगरी त कोही पनि मान्छे अगाडि जान सक्दैन। अहिले हामीले हाम्रो हात मात्रै हेऱ्यौँ भने यो मोबाइल, घडी, चस्मा, जुत्ता, यहाँको सिस्टमहरू, यो क्यामेरा सेमेरा मात्रै हेऱ्यौँ भने 1 अरबको सम्पत्ति त यहीँ नै छ। यो सबै हाम्रो होइन, सबै बाहिर जान्छ। यो यसको सानो हिस्सा 10% 5%ले हामी पेट पालिरहेका हुन्छौँ, किनभने हामी अन्वेषणमा विश्वास गर्दैनौँ, विज्ञतामा विश्वास गर्दैनौँ, विज्ञानलाई हामी मान्दैनौँ। त्यसो भएको हुनाले पनि जुन यो काम सरकार केन्द्रले गरेको हो, अत्यन्तै मेरो मन चाहिँ यो पढ्दा आह्लादित भयो। म छक्क परेँ। हाम्रा ताप्लेजुङका प्रतिभाहरू पनि यति गहिरोसँग लेख्न सक्ने, यति गहिरोसँग चिन्तन गर्न सक्ने, यति परिष्कृत भाषा प्रस्तुत गर्न सक्ने यो भएछ। मलाई आश्चर्य जस्तो पनि लाग्यो, किनभने सबै ज्ञान र विकास काठमाडौँमा थुप्रेको छ। हामी जम्मै काठमाडौँमा छौँ। को छ गाउँमा अहिले? को बस्छ र त्यहाँ? किन बस्ने र त्यहाँ? यो छ। हिजो विकर्षण थियो, गाउँ गाउँमा पनि ठुल्ठुला व्यक्तित्वहरू बस्थे। ती व्यक्तित्वलाई हेरेर हामीलाई आशा जस्तो लाग्थ्यो, तर आज त्यो छैन। केही गरी काठमाडौँ आउने, त्यसपछि युरोप हान्ने, अमेरिका हान्ने, मलेसिया हान्ने, अन्य मुलुकहरू हान्ने, यो सपना छ। त्यो भएको हुनाले पनि हामीहरूले यो सब काममा भने जति चाहिँ ध्यान दिन सकिरहेका छैनौँ। त्यो क्रममा यो किताब मैले प्राप्त हुने बित्तिकै तलदेखि माथिसम्म मैले हेरेँ, कहाँबाट थालौँ भन्ने लाग्यो मलाई। सबभन्दा तल जस्तो चाहिँ विजय थेवेको अन्तर्वार्ता रहेछ। मलाई त्यो अन्तर्वार्ता के लेखेछ, पूर्व मन्त्री, जिल्लाको एकदमै पढे लेखेको शालीन व्यक्तित्व विजय थेवेलाई व्यक्तिगत रूपमा म चिन्थेँ पनि, अब अहिले उहाँ यहाँ बस्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन। 80 नागिसक्नुभयो, उमेर पनि माथि नै भयो। मैले त्यो के लेख्नुभएछ त उहाँले भनेर हेरेँ। हेर्दाखेरि आफ्नो त्यो अन्तर्वार्ता हो त्यो, उहाँ त्यहाँ अभिव्यक्त विचार हेर्दाखेरि उहाँले एक ठाउँ पनि उहाँले अन्यथा भन्नुभएको छैन र कसैलाई घोचपेच पनि गर्नुभएको छैन। विष्णु महादेवको प्रसङ्गमा पनि त्यहाँ आएको छ, अम्बिका सामाको प्रसङ्ग पनि त्यहाँ आएको छ। महत्त्वपूर्ण कुरा चाहिँ उहाँले कतै कसैलाई एक शब्द पनि घोचपेच गर्नुभएको छैन। म छक्क परेँ। उहाँ पढे लेखेको व्यक्ति भएको हुनाले ताप्लेजुङको जुन अहिले चाहिँ पहिचानको कुरा आइराखेको छ ग्लोबल्ली, शीत युद्धको अवसानपछि ग्लोबल्ली शीत युद्धको अवसान, किन शीत युद्धको अवसान भनेको वैचारिक अवसान हो, विचार अवसान भइसकेपछि मान्छे पहिचानमा जाँदो रहेछ भन्ने देखिन्छ र त्यो trend war of clash of civilization भन्ने जुन आएको थियो त्यो टेन्डेन्सी हो। त्योमा मात्रै उहाँले अलिकति भिन्न विचार जस्तो राख्नुभएको छ र पहिचानको त्यो कुरालाई इग्नोर गरिनुहुन्न भन्ने कुरा उहाँले त्यहाँ गर्नुभएको छ। बाँकी सबै यति समन्यायिक अभिव्यक्ति उहाँको त्यहाँ मैले पाएँ, म छक्क परेँ। त्यसपछि कसको पढ्नु होला जस्तो मलाई लाग्यो। मेरो गुरु पनि भएको हुनाले मैले राजेश्वर थापालाई ध्यान दिनु पर्यो भन्ने लाग्यो मलाई। राजेश्वर थापाले चाहिँ डाक्टर रुइतको बारेमा लेख्नुभएको रहेछ। उहाँ मेरो गुरु पनि हो। मलाई लाग्छ ताप्लेजुङमा सबैभन्दा बढी लेखन पठन गर्ने व्यक्ति पनि उहाँ नै जस्तो लाग्छ। खोक्लिङ भन्ने जुन भीमकाय किताब लेख्नु भएको छ त्यो त नेपालमै लेखिएका किताबहरूमध्ये सबभन्दा ठुलो हो कि भने जस्तो पनि लाग्छ मलाई। बाँकी सबै जीवन उहाँले त्यसैमा समर्पित पनि गर्नुभएको हुनाले मलाई अलिक श्रद्धा पनि लाग्यो। त्यो आर्टिकल मैले पढेँ जो चाहिँ डाक्टर रुइतमाथि थियो। उहाँले डाक्टर रुइतको, अब डाक्टर रुइतलाई त नेगेटिभली हेर्नुपर्ने कुनै अवस्थै छैन, आज अभिनन्दित पनि हुनुहुन्छ, उहाँको छवि पनि त्यही छ। संसारलाई उहाँले जितिसक्नुभयो भने हामीले मात्रै सम्मान नगर्ने भन्ने त कुनै ठाउँ गुन्जाइस केही पनि थिएन। तर एउटा कुरामा चाहिँ मलाई एकदमै असजिलो लाग्यो। त्यो कुरा के भने भुटानको रोयल फ्यामिलीको मान्छेले चाहिँ डाक्टर रुइतलाई पनि भगवान जस्तै मान्ने, उहाँको एकचोटि दर्शन गर्न मात्रै पाए पनि कस्तो हुन्थ्यो होला भनेर उहाँहरू चाहिँ उमङ्गित हुने, सायद कालिम्पोङमा आएर उहाँको जुन कार्य प्रक्रिया हुन्छ त्यसलाई साक्षात हेरेर आह्लादित उहाँहरू हुनुभयो। भुटानमा डाक्टर सन्दुक रुइतको जे स्थिति अन्त छ हाम्रो देशमा छ, भुटानमा पनि रहेछ। तर मलाई चित्त दुखेको कुरा चाहिँ के भने भुटान त्यो देश हो जहाँ नेपालीहरूको सबैभन्दा धेरै रगत, पसिना, श्रम बगेको छ। त्यहाँको सभ्यताका निर्माता पनि वास्तवमा नेपालीहरू नै हुन्। धेरै वर्ष पहिला चन्चुन रामशाहको पालामा जस्तो लाग्छ मलाई, 18औं शताब्दीको सुरुतिर उहाँहरूकै अनुरोधमा यहाँबाट एउटा टोली भुटान मगाइयो र उहाँहरूले कृषि गर्न सिकाए, अरू कामहरू गर्न सिकाए र भुटान देश चाहिँ सभ्यताको चरणमा अगाडि बढ्यो। तर जब नेपालीहरू त्यहाँ व्यवस्थित भए, उनीहरू स्थापित भए, त्यसपछि त्यहाँबाट नेपालीहरूले विस्थापित हुनुपर्ने स्थिति आयो। इथनिक क्लिन्जिङ जसलाई भनिन्छ त्यो त्यहाँ भयो। 1.25 लाख जति नेपालीहरू त्यहाँबाट विस्थापित भए। पछिल्लो खेप 30 वर्ष भुटानको जेलमा राखिएका दुईजना नेपालीहरू फेरि काँकडभिट्टामा ल्याएर छोडिएको र उनीहरू काठमाडौँतिर छिरेको भन्ने म सुन्थेँ। हाम्रो देशको डाक्टर सन्दुक रुइतलाई भगवान मान्न सक्ने तिनीहरूले पसिना र रगत बगाउने यी नेपालीहरूले के बिगारेको थियो र? साह्रै दुःख पाएका छौँ हामीहरूले, एकदमै चित्त दुख्छ। उनीहरूलाई थर्ड वर्ल्ड कन्ट्री सेटलमेन्टको नाममा विश्वभरि पठाइएको छ, डिप्रेसन उनीहरू। 6 महिना अगाडि एकजना भुटानीले न्युयोर्कमा घरायसी झगडाबाट श्रीमतीको ज्यान लियो भन्ने पनि म सुन्थेँ। सायद घरायसी झगडा पनि होला कि, मानसिक असन्तुष्टिहरू पनि होलान् कि, यो चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो। तर हाम्रो डाक्टर रुइतलाई जस्तो सम्मान भुटानीहरूले गरे त्यो देख्दा मलाई एकदम गौरव लाग्यो। त्यसपछि कसको पढौँ त भन्ने लाग्यो मलाई। मैले डाक्टर भरत प्रधान पनि हाम्रो धेरै नै सम्मानित चिकित्सक मात्रै होइन, ताप्लेजुङको छोरो जस्तो लाग्छ मलाई। त्यतिको मृदुभाषी त मैले ताप्लेजुङमा अर्को मान्छे देखेकै छैन। भरत प्रधान रिसाएको पनि थाहा छैन, झर्केर बोलेको पनि थाहा छैन। एकचोटि म उहाँको क्लिनिकमा पुगेको थिएँ, मोडल हस्पिटलमा। उहाँ चिनी नहालेको कफी खाने, म चिनी हालेको कफी खाने। दुईवटा कफी मगाउनु भयो दाइले। अब नेपालीको त त्यही हो बिचरा, त्यो मलाई लाग्छ समस्याले पनि हामीहरू त्यस्ता भएका हौँ कि जस्तो लाग्छ। कफी तलबाट लिएर आउँदाखेरि चिनी हालेको कुन नहालेको कुन कन्फ्युज हुनुभयो, जसले चिनी चिया कफी ल्याउनु भएको थियो। दुर्भाग्यले चिनी नहालेको मलाई परेछ, चिनी हालेको उहाँलाई परेछ। त्यसपछि दाइले के पनि भएको हो नि त, एक सुरुप त खाएको छ, यो तिमी खाऊ यो म खान्छु भन्नुभयो, हामीले खायौँ। त्यसपछि मलाई एउटा ज्ञान के भने जुठो भन्ने कुरा हुँदो रहेनछ भन्ने लाग्यो मलाई। अब डाक्टरले भनेपछि त फाइनल भइहाल्यो नि। हामी यहाँ जुठो हुन्छ, चोखो हुन्छ, ठुलो हुन्छ, सानो हुन्छ भनेर लडिराखेका हुन्छौँ, अरू अरू कुरा पनि गरिरहेका हुन्छौँ। त्यो छेडपेच चाहिँ म यहाँ गर्न चाहन्न, तर हामी त्यसरी मिलेका मान्छेहरू हौँ, त्यसरी मिलेका जातिहरू हौँ ताप्लेजुङका। त्यसपछि मैले त्यो दाईको लेख पढेँ।
त्यसपछि अरू अरू लेखहरू एकदम उपन्यास पढे जस्तो छ क्या यो चाहिँ। म यसको लागि टङ्क श्रेष्ठलाई चाहिँ म बधाई भन्न चाहन्छु, किनभने उसले गरेका धेरै महत्त्वपूर्ण कामहरूमध्ये यो काम नै सबैभन्दा महत्त्वपूर्ण रूपमा अङ्कित भएर रहनेछ भने जस्तो यो पढ्दा मलाई लागेको छ। यो कृतिको सुरु पनि टङ्ककै आलेखबाट हुन्छ जो ताप्लेजुङका बारेमा छ। यसको समापन पनि टङ्ककै आलेखबाट हुन्छ र ती 88 सामग्रीको बिचमा बाँकी आलेखहरू रहेका छन्। सुरुको जो टङ्कको सुरुको लेखको मैले कुरा गरेँ, ताप्लेजुङको जुन ऐतिहासिकताको कुरा छ त्यहाँदेखि लिएर यसको विगत त्यसलाई सारांशमा ग्रहण गर्न सजिलो छैन, किनभने हाम्रो नेतृत्वको जुन ज्ञानको विधि र त्यो ज्ञानलाई सम्प्रेषण गर्ने जुन तरिका छ त्यसले गर्दाखेरि धेरै पङ्क्ति चाहिँ कन्फ्युज भएको छ। हाम्रो सिङ्गो जनमानस नै कन्फ्युज भएको छ। मेरो कुरा गर्ने पनि त सबभन्दा कन्फ्युज म भएँ हिजैदेखि, किनभने खालि डाइनेस्टिकल हिस्ट्री हामीहरूले पढ्यौँ, सोसाइटल एन्थ्रोपोलोजिकल हिस्ट्री हामीहरू कसैले पनि पढाएको छैन। हाम्रो हिस्ट्री कसरी बनेको छ, जाति जनजातिहरू कसरी बनेका छन्, यसको भेराइटी कसरी भएको हो, यो बारेमा सही ज्ञान मलाई लाग्छ कुनै नेपालीलाई छैन होला त्यस्तो। मैले त कमसेकम त्यस्तो नेपाली देखाएको छैन अहिलेसम्म, किनभने ज्ञानको विधि नै कन्फ्युज छ हाम्रो। त्यसपछि हामीहरू पनि कन्फ्युज भएका छौँ। जस्तो लिम्बुवान भन्ने कुरा आयो, खम्बुवान भन्ने कुरा आयो, त्यसको स्ट्याटस के हो त्यो कसैलाई पनि प्रोपर नलेज कसैलाई पनि छैन हाम्रो, किन खालि डाइनेस्टिकल हिस्ट्री मात्रै हामीहरूले पढ्यौँ। जस्तो काठमाडौँको कुरा गर्दाखेरि किराँतलाई हाम्रो यो गोपाललाई फर्स्ट डाइनेस्टी भन्यौँ, त्यो कुन ओरिजिनको भन्ने कुरा अहिले पनि धेरै जसो नेपालीलाई थाहा छैन। त्यसपछि किराँत भयो, त्यसपछि लिच्छवी भयो, त्यसपछि अरू अरू भए। किराँतहरू यहाँ विस्थापित भएर पूर्वतिर लागेका हुन् कि पूर्व लामो समय बसेर उनीहरू काठमाडौँ हान्न आइपुगेका हुन्, त्यसमा पनि कन्फ्युजन छ हामीलाई। लैनसिंह बाङदेलले चाहिँ के भन्नुभएको छ भने जब काठमाडौँ उपत्यकामा किराँतहरू विस्थापित भए, जो यहाँ बसे तिनीहरू ज्यापु भए, जो तराईतिर लागे तिनीहरू थारू भए, जो पूर्वतिर लागे तिनीहरू राई लिम्बू भए भनेको छ। अब कति नेपालीले सुनेको छ त यो, कति कम्प्लिकेटेड छ त यो। एउटै जाति काठमाडौँ बस्दा ज्यापु हुने, उसको भाषा पनि आफ्नै छ, तराई जाँदाखेरि थारू हुने, उसको भाषा पनि अर्कै छ, ताप्लेजुङ पुगेपछि राई हुने अनि लिम्बू पनि हुने, यो कसरी हुन्छ यस्तो? त्यो कुरा यही देशमा मात्रै हुन्छ। मलाई लाग्छ अन्त कहीँ यस्तो हुँदैन होला। अप एभरेज त अन्त पनि हुन्छ। जस्तो ब्रिटेन भन्ने मुलुक चाहिँ ब्रिटनहरूको हो, अहिले ब्रिटन जाति युकेमा पनि हुँदैन।